सबैजना परिवार बाहिर सुतिरहन्छ। एकचोटि त बुझेरै जानु पर्यो, फेरि दिउँसोसम्म मन खुल्दुली हुन्छ। विक्रम दाई फर्सेर पुकुलीलाई लिएर आउनु भएको रहेछ त, अनि के कारणले बाहिर बास भयो त तपाईँको?
यसको सन्तानको मुख देखा नपरोस् भनेको फेरि बिहान बिहान कहाँबाट मुन्टी छ यो?
दाई किन टोलाउनु भएको? मेरो प्रश्नको जवाफ दिन्न।
त्यस्तो केही पनि होइन, आफूले यहाँ बिहान बिहान कस्तो तनाव भएको छ। पत्रकार जसरी बिहान बिहान आएर क्वेसन सोधा छ। अहिले म कुरा गर्ने मोडमा छैन।
हेर्नुहोस् विक्रम दाई, तपाईँले हामीलाई जति नराम्रो सोचे नि, हामीले तपाईँको बारेमा कहिले नराम्रो सोचेनौँ। के एउटा छिमेकीले अर्को छिमेकीको कुरा बुझ्नु नराम्रो हो र दाई?
ल ल ठिकै छ, हाम्रो बारेमा चासो राखेकोमा। अन्त बिहान बिहानै कता जानु लागिस् नि?
कता हुनु र दाई, धारामा पानी नआएको नि थुप्रै भइसक्यो, मुहानमा केही भएको छ कि भनेर हेर्न जानु लाग्यो नि। अनि साँच्ची दाई भन्नु न के भएको?
ल ल, अब तैँले नभनी सुख नदिने भइहालिस्। हेर्न, हिजो म तेरो भाउजूलाई पुकुलीलाई भेट्न जान्छु भनेर भनेको थिएँ, रिसले आगो भएको थिएँ। म घरमा आउँदा त चापी लगाएर कहाँ गइछे कहाँ गइछे।
तपाईँले श्रीमती चाहिँ पाएकै हो क्या दाई? पार्वती भाउजू जस्तो श्रीमती त कसैलाई पनि नपरोस्। तपाईँले ती भाउजूलाई बे गरेर यो उमेरमा दुःख पाउनुभयो पाउनुभयो। हेर त यो पुकुली घर नघाटको बाँकी छ।
हेर्न बहिनी, खप्परमा जे लेखेको छ त्यही भोग्नु पर्दो रहेछ। छोरी र मेरो खप्परमा जे लेखेको छ हामीले त्यही भोगिरहेछौँ।
त्यही त नि दाई, सानो मन नगर्नु, हिम्मत नहार्नु के। तपाईँ स्वास्नी भन्ने बित्तिकै थरेर काम्नुहुन्छ, डराउनुहुन्छ, त्यसैको परिणाम भोग्दै हुनुहुन्छ क्या अहिले दाई तपाईँले।
ल ल, पानी कता बिग्रेको रहेछ बनाएर आइज, मुख पनि धुनु पर्ला।
ल ल दाई हुन्छ।
ल ल, राम्रोसँग गएर बनाएर आइज है। पुकुली पुकुली भाइ उठ, उज्यालो भइसक्यो।
हेर यी पार्वती भाउजूलाई कस्तो निन्द्रा लागेको होला। घरतिरको अलिकति पनि पिर चिन्ता भन्ने रहेनछ।